यदि तिमीले यदि पार ब्रह्मको अनुभव गरेनौ भने, यदि तिमीलाई परमात्माको दर्शन भएन भने तिमीलाई जे इच्छा लाग्छ त्यही गर्नु भनेर अब श्रीजीले के के चिज परहेज गराउँदै हुनुहुन्छ। पिउन तमाकु छोड दो और माछा मछली सब, शराब और सब केफ परदार चोरी न कब। तमाकु, अब तिमीले पिउन तमाकु छोड्दो। अब यहाँ तमाकु मादक पदार्थ रक्सी, सुर्ती, अनि अब जस्तो जुन चाहिँ जसले यो मद मात लगाउँछ त्यस्ता चिजहरू जति पनि सेवनभित्र आउँछन्, खैनी, चुरोट, अनि हुक्का, गाँजा, लागु पदार्थहरू, अनि यस्ता चिजहरू छोडिदिनु। अनि अर्को के त माछ मछली सब, माछा मासु जसको प्रयोग अरूलाई पीडा दिएर हुने गर्दछ, हत्या हिंसाद्वारा। अब हेर्नु त, बारीमा फलेको हामीले सब्जी टिपेर ल्याउने भन्छौँ, कति राम्रो शब्द सुनिन्छ। र माछा मासुलाई के गर्नुपर्छ? काटेर ल्याउने, शब्द नै कस्तो कति पीडादायक छ। अनि त्यस प्रकारले अब माछा मासु प्राप्त गर्नको लागि त फल फुल जसरी बुट्टामा फलेको ट्याप्प टिपेर ल्याउने, त्यसलाई त पीडा दिनुपर्छ। त्यसमा ती प्राणीहरूको आँसु हुन्छ, दुःख हुन्छ, दर्द हुन्छ, पीडा हुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो पाप हो, त्यसलाई खानु हुँदैन। शराब और सब केफ, अनि रक्सी, जाँड रक्सी त्यो पनि छोडिदिनु। परदार चोरी न कब, परदार भनेको परस्त्री, आफ्नो श्रीमती बाहेक अरू सब स्त्रीलाई माता र दिदी बहिनी समान सोच्नु अनि चोरी कहिले पनि नगर्नु भनेर श्रीजीले वचनबद्ध गराउनु भयो भैरव सेठलाई एक महिनाको लागि। अनि वचनबद्ध गराएपछि अब यदि तिमीले यति कुरालाई संयम, यति कुरामाथि संयम राख्यौ भने अवश्यै धामधनीको दर्शन तिमीलाई हुनेछ। जब धामधनीको दर्शन तिमीलाई मिल्नेछ, तिमीलाई त्यो परमधामको अखण्ड आनन्दलाई प्राप्त गर्नेछौ भन्दै भैरव सेठलाई श्रीजीले पालन गर्नको लागि लगाउनुहुन्छ। अब त्यसपछि भैरव सेठले श्रीजीको आज्ञालाई पालन गर्दै अनि आफ्नो घरमा श्रीमतीलाई भन्नुहुन्छ, अब आजको दिनदेखि हुक्का तोडेर फालिदिनुहुन्छ त्यहीँनिर। अनि भन्नुहुन्छ, आजको दिनदेखि एक महिनासम्म मलाई यो सब चिजबाट परहेज गर्नु, मलाई शुद्ध सात्विक भोजन मात्र दिनु भनेर आफ्नो श्रीमतीलाई भन्नुहुन्छ। तर श्रीमतीले मान्नु हुँदैन, उहाँ मनमा नै गुनगुनाउन थाल्नुहुन्छ, यो माछा मासु बिना एक पल पनि बस्न नसक्ने यो मान्छे अब कसरी एक महिनासम्म परहेज गर्छ, भोलि बिमारी भयो भने हामी के गर्ने भनेर अनि श्रीमती कराउन थाल्छिन्। अनि भैरव सेठले एक महिनाको लागि त हो नि मैले छोडेको, एक महिनापछि यदि मलाई परब्रह्मको परमा दर्शन भएन भने म फेरि सोही इच्छा अनुसार खानेछु, कमसेकम एक महिनासम्म त परहेज गर्न देऊ, एक महिनासम्म मेरो लागि यस्तो कुनै पनि प्रकारको भोजनहरू नबनाउनु भनेर आफ्नो श्रीमतीलाई आज्ञा दिनुहुन्छ। अनि आज्ञा दिइसकेपछि भैरव सेठले श्रीजीको आदेश अनुसार खाना छोडेर अब श्रीजीको चर्चा सुन्नका लागि हवेलीमा जानुहुन्छ। ये ढुराबे करके चर्चा लगे सुनाने, दिन तीसरे दिन के सुनते कहे वचन मुख अपने। अब जब श्रीजीले भैरव सेठको आत्मा जागृत गर्नका लागि ब्रजदेखि लिएर पहिलो दिनमा ब्रजको चर्चा गरेर सुनाउनुहुन्छ। ब्रजमा हामी यसरी आएका थियौँ, परमधामदेखि हाम्रो सुर्ता गोपिनीहरूको तनमा आएको थियो। अनि राईजी स्वयं श्रीकृष्णजीको तनमा आएर लीला गर्नुहुन्थ्यो हामीसँग प्रेमको लीला। हामी श्रीकृष्णजीलाई भेट्न भनेर घरमा अनेक बहानाहरू बनाएर।